दिपकराज गिरीसँग रिस उठ्यो अलिकति,
जस म मनमा बसौँ अथवा दिमागमा, तर म त बस्न चाहिँ बस्न चाहन्छु।
दिपकजीको चाहिँ प्रिटी मच सबै फिल्ममा म छु होइन, तर मेरो त सबै फिल्ममा दिपकजी हुनुहुन्न नि त।
हाँस उठ्यो, रिस उठ्यो, अनि त्यसपछि आँसु पनि अलिअलि आयो।
एक्सन पनि मेरो लागि पहिलो पटक हो, तर एउटा अर्कै प्रकारको लत लागेको जस्तो भएछ कि अब पछि पछि पनि एक्सन गर्न मन छ। यो मेरो लागि चाहिँ पहिलो पटक हो, एउटा प्रहरी अफिसरमा एक्सनमा देख्नुहुन्छ मलाई यसपालि। सो मेरो लागि फर्स्ट टाइम हो, सो एक्साइटेड पनि भइरहेको छु र जति पनि प्रतिक्रिया पाइरहेको छु राम्रै भन्नुभएको छ अहिलेसम्म चाहिँ दर्शक। फर्स्ट डेमा जब यस्तो साथ पाइन्छ, दर्शकको माया पाइन्छ चाहिँ एकदमै ओभरवेल्मिङ फिल हुन्छ, त्यही फिल भइरहेको छ, एकदमै खुसी लागिरहेछ।
तपाईँले यो रोलमा राजाको ह्याङओभर देख्नुहुन्न होइन, मलाई त्यो आफूलाई पर्सनली फाइदा भएको छ।
हाम्रो त एकदम डर लागिरहेको थियो, आजदेखि आनन्दले सुत्ने।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
कस्तो लाग्यो? मैले सोध्छु कस्तो लाग्यो भनेर।
त्यही त, हामीलाई एकदम राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो हेरिरहँदाखेरि?
तपाईँहरूलाई राम्रो लागेको छैन, हाम्रो नराम्रो लाग्ने कुरै भएन है। हाम्रो त एकदम डर लागिरहेको थियो, आजदेखि आनन्दले सुत्ने।
कस्तो भयो फिल्म हेरिरहँदाखेरि दाइलाई कस्तो अनुभव?
म हाँस उठ्यो, हाँस उठ्यो, हाँस उठ्यो, रिस उठ्यो, अनि त्यसपछि आँसु पनि अलिअलि आयो। दर्शकहरूले मन पराएको देखेर एकदम रुन मन लाग्यो।
रिस चाहिँ किन उठ्यो दाइ?
दिपकराज गिरीसँग रिस उठ्यो अलिकति। हस् हस् भाइ, हस्, thank you, हस्।
Thank you.
कस्तो लाग्यो सँगै दर्शकसँग बसेर हेर्दा?
म चाहिँ बिहान पनि गोपीकृष्ण गएको थिएँ होइन, यो सेकेन्ड टाइम हो, अहिले पनि फेरि हेर्दैछु म 2:30मा पनि अडियन्ससँग। सो फर्स्ट डेमा जब यस्तो साथ पाइन्छ, दर्शकको माया पाइन्छ चाहिँ एकदमै ओभरवेल्मिङ फिल हुन्छ, त्यही फिल भइरहेछ, एकदमै खुसी लागिरहेछ।
प्रियङ्कालाई योभन्दा अगाडि नायिका, इन्सपेक्टर होइन, प्रहरीको भूमिकामा देख्न पाइएको छ, दर्शक देखिसक्नु पनि भएको छ ट्रेलरमा होइन, अलिक फरक हुन्छ तपाईँलाई दर्शक हेरेर आउँदाखेरि?
हजुर हजुर हजुर, त्यो त डेफिनेटली हो। I think मेरो चाहना नै के हो भने हरेक फिल्ममा मैले भेरिएसन दिन पाऊँ, आफ्नो क्यारेक्टरमा, आफ्नो अभिनयमा केही न केही नौलोपन ल्याउन पाऊँ र यो मेरो लागि चाहिँ पहिलोपटक हो, एउटा प्रहरी अफिसरमा एक्सनमा देख्नुहुन्छ मलाई यसपालि। सो मेरो लागि फर्स्ट टाइम हो, सो एक्साइटेड पनि भइरहेको छु र जति पनि प्रतिक्रिया पाइरहेको छु राम्रै भन्नुभएको छ अहिलेसम्म चाहिँ दर्शकहरूले।
फर्स्ट टाइम प्रहरी अफिसरमा देखिँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो आफ्नो क्यारेक्टर?
एकदमै डिफ्रेन्ट थियो, एकदम स्ट्रिक्ट पर्सनालिटी, अलिकति धेरै लाइट नहुने, अलिक एकदमै हेर्दाखेरि ढक खालको त्यो खालको पर्सनालिटी चाहिँ रमाइलो भयो भने नि डिफ्रेन्ट साइड हो। एउटा एक्टरले चाहिँ हरेक प्रकारको भूमिका खेल्न सक्नुपर्छ र च्यालेन्ज लिन सक्नुपर्छ। सो मेरो लागि पनि एउटा नौलो चिज थियो, एकदमै रमाइलो रह्यो एक्सपिरियन्स चाहिँ।
फिल्ममा एक्सन कट पनि गर्नुभएको छ, दुई चारजना गुन्डालाई पनि हान्नु भएको छ होइन, कस्तो लाग्यो?
हजुर हजुर, एक्सन पनि मेरो लागि पहिलो पटक हो, तर I think because म एउटा डान्सर भएको कारणले पनि अलिकति फ्लेक्सिबिलिटी छ जिउमा, त्यसले गर्दाखेरि चाहिँ एक्सन खिच्न त्यति गाह्रो भएन। तर एउटा अर्कै प्रकारको लत लागेको जस्तो भएछ कि अब पछि पछि पनि एक्सन गर्न मन छ, अझै गर्छु होला सायद, अझै सिकेर डिफ्रेन्ट फर्म्स अफ फाइटहरू गर्न मन छ बिस्तारै। अझै
प्रियङ्कालाई प्रायः दिपकराज गिरीसँगै जोडी बाँधिएको देखिन्छ होइन, प्रायः मुभीहरूमा हेर्ने हो भने, दिपक दाई भएको मुभीहरूमा हेर्ने हो भने अरूसँग खेल्न नचाहेर हो या के हो?
होइन, अरूसँग पनि खेलिरहेको हुन्छु, सबैसँग खेलिरहेको हुन्छु।
होइन, दिपक दाई हुने मुभीमा चाहिँ प्रायः दिपक दाईसँगै जोडी बाँधिया देखिन्छ नि।
होइन भन्नाले दिपकजीको चाहिँ प्रिटी मच सबै फिल्ममा म छु होइन, तर मेरो त सबै फिल्ममा दिपकजी हुनुहुन्न नि त, म सबैसँग काम गरेर हुन्छु।
जस्तो प्रियङ्काको अहिले मुभीमा आमा पनि बन्नुहुन्छ होइन, त्यो उमेर अलि नभइसक्यो हो कि हुन त धेरै वर्ष भएको छैन नायिका बनेर आइरहँदाखेरि होइन, नायिकामा मात्रै अझ केही वर्ष जमाउँ भन्ने लागेन?
त्यो सोच मेरो कहिले पनि थिएन। नायिका भनेको चाहिँ जहिले पनि तिन चारवटा गीतमा नाचेर डाँडा वरिपरि घुम्नुपर्छ जस्तो लाग्दैन। म कलाकार हो, कलाकारले जस्तो पनि भूमिका गर्न सक्नुपर्छ र त्यो मान्यता राख्छु र जति मैले आफ्नो कामबाट भेरिएसन दिन सक्छु र मैले वास्तविक जीवनमा नभोगेको कुराहरूलाई मैले पर्दामा उतार्न सकेँ भने तब म सफल नायिका बन्छु मेरो विचारमा।
ओके, अब 17 गते पछाडि अलि दर्शक हुल हुने भनेको सायद छक्का पन्जा हुनसक्छ, अर्को सिक्वेल के हुन्छ तपाईँको भूमिका थोरै भनिदिनु पर्यो।
त्यो अहिले म के पनि खुलाउन सक्दिनँ त्यो विषयमा।
हस्, thank you so much.
Thank you, thank you so much.
तपाईँलाई एनसिटिभीमा
बधाई छ तपाईँलाई एकदम।
हस्, thank you सबै एभ्री वान, नमस्ते।
युट्युबमा एकदमै चर्चित हुनुभयो फिल्ममा, युट्युबको कुरालाई लिएर कस्तो लाग्यो दाइ?
राम्रो लाग्यो मलाई त। अब मलाई पर्सनली राम्रो लाग्यो, किनभने तपाईँहरूको यति राम्रो रेस्पोन्स छ, सबै पब्लिकको राम्रो छ, अब समग्र मुभीलाई राम्रो लिनुभएको छ। अनि म चाहिँ के छ नि, म जहिले पनि आफ्नो मुभीमा केही न केही कमी कमजोरीहरू त भइ नै हाल्छ। मेरो मुभीमा जहिले पनि देख्छु म, त्यसलाई छोड्ने हो। तर मासको कुरा गर्ने हो भने मासहरू ह्याप्पी छ, समग्र फिल्म कस्तो भन्दा राम्रै छ, राम्रो छ भन्ने चाहिँ त्यो म त्यसमा
दाइ प्रायः मुभीहरूमा एकदमै भिलेन खेलिरहनु भएको छ, यसमा पनि एकदमै भिलेन मिलाउने छुटाउने मिलाउने छुटाउने, किन यस्तो?
मलाई चाहिँ के भने त्यो सपाट रोल मन पर्दैन, ups and down, ups and down त्यो क्यारेक्टरमा आफूले गर्ने भेराइटी पनि पाउँछ। म विद्यार्थी हो, सिकिरहेको छु, अब कोसिस गरिरहेको छु, पर्फेक्ट त छैन अझ पनि।
तपाईँको कथाको कुरामा गर्ने भने मुख्य भनौँ तपाईँलाई देखियो होइन, स्क्रिप्ट लेख्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो होला, सुरुमा के आफूलाई भनेर अथवा आफ्नो पात्रको छुट्याउनु थियो के थियो?
अनि यसको पटकथाकार हो म, कथा त होइन, पटकथाकार हो। यो गर्दाखेरि होइन, कुनै पनि सिनेमा राम्रो हुनलाई, कुनै पनि सिनेमाको हिरो स्ट्रङ हुनलाई भिलेन स्ट्रङ हुनुपर्छ होइन। जबसम्म तपाईँको भिलेन स्ट्रङ हुँदैन, उसको प्लानिङ स्ट्रङ हुँदैन, तबसम्म मुभी स्ट्रङ हुँदैन, हिरो स्ट्रङ हुँदैन। जबसम्म नेगेटिभिटी स्ट्रङ हुँदैन तबसम्म पोजिटिभिटीको मतलब हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई बिल्डअप पनि त्यसरी गरेका हो।
यो छक्का पन्जा हेरेका दर्शकहरूको लागि शत्रु गते हेर्नुहोस् भन्नको लागि कसरी बोलाइदिनुहुन्छ?
यो छक्का पन्जा र यसलाई तुलना गर्नु हुँदैन। म पहिले भने छक्का पन्जा चाहिँ लगभग लगभग 80% हँसाउने, 90% हँसाउने उद्देश्यमा हुन्थ्यो भने यसमा चाहिँ हँसाउने, रुवाउने, मन्साउने, प्रेम वियोग यी सब कुराहरू अनि सोसाइटीको केही मेसेजहरू यो चिज छ। त्यस कारणले यो छक्का पन्जा र यो अलग अलग मुभी हो।
शत्रु गते लगतै अब तपाईँहरू निर्माण गर्नुहुन्छ होला होइन, छक्का पन्जाको अर्को सिक्वल पनि अलि दर्शकलाई भर्खरै दिपालाई दिपकलाई हेरिसकेको, टिमलाई हेरिसकेको छक्का पन्जालाई फेरि आउला भन्दाखेरि तपाईँलाई समस्या पर्ला कि दर्शक?
हजुर, पर्दैन पर्दैन। छक्का पन्जा फेरि छक्का पन्जा जस्तै गरेर नै आउँछ, त्यही स्वादमा आउँछ, त्यसरी नै आउँछ। र त्यो छक्का पन्जाको एउटा स्वाद बसेको छ जसको जिब्रोमा, त्यो फेरि उहाँहरू आइहाल्नुहुन्छ। र यो अलिक फरक स्वाद, मलाई पनि मेरो व्यक्तिगत रूपमा पनि मैले अलिक फरक, तपाईँले यो रोलमा राजाको ह्याङओभर देख्नुहुन्न होइन, मलाई त्यो आफूलाई पर्सनली फाइदा भएको छ। दिपाजी त धेरै लामो पछि आउनुभएको हो एक्टिङमा।
ओके, आजबाट चलचित्र लागिसकेको छ, केही सोहरू पनि भइसकेको छ, तपाईँहरूले पर्सनली आइसकेको छ, कति सोमा कति बाहिर के भइरहेछ राजा?
होइन, ओपनिङ जुन ओपनिङ छ त्यो एक्सपेक्टेड छैन होइन। म जहिले पनि फेसबुकमा इन्टरभ्यूमा सत्य पनि जहाँ सत्य बोल्ने मान्छे हो होइन। म त्यो नराम्रो छ नराम्रो छ, राम्रो राम्रो भन्नै पर्छ, गाली खाउँ माया गरौँ भन्दा एक्सपेक्टेड छैन, किनभने एसएलसी भर्खर सुरु भएको छ हिजोबाट। अनि आजै मैले धेरै ठाउँमा देखेँ त्यो अब को बिचरा हाम्रो नेपालीहरू कोरिया जान लाइन बस्ने ठुलो सम्बन्ध त्यहाँ गएको छ। अनि आज त्यस कारणले गर्दाखेरि र वर्ड अफ माउथ राम्रो छ, वर्ड अफ माउथले अब पब्लिक डेफिनेटली भोलि र पर्सिको दिनमा तपाईँले अकुपेन्सीलाई फुल पाइहाल्नुहुन्छ।
ओके,
दाइले चाहिँ आफ्नो फिल्म हेरिरहँदाखेरि चाहिँ आफ्नो क्यारेक्टरको बारेमा के भन्नुहुन्छ?
म आफ्नो क्यारेक्टर बारेमा म आम ह्याप्पी, मलाई सबैले राम्रो भन्नुभएको छ, पोइन्ट आउट गरिरहनु भएको छ, दिपक त्यो ओहो यसको रोल त कस्तो खतरा रहेछ भन्नु भएको छ। जस म मनमा बसौँ अथवा दिमागमा, तर म त बस्न चाहिँ बस्न चाहन्छु।
अन्तिम प्रश्न गर्न चाहेँ, छक्का पन्जाको जुन ओपनिङ थियो नि त्यो हिसाबले अहिले भएन कि के हो खास?
अब त्यही मैले अघि भने तुलना गर्नु हुँदैन मैले भने नि। छक्का पन्जालाई एउटा अब कमेडी लभरहरू 100% कमेडी हेर्न आउनेहरूलाई छक्का पन्जा थियो होला भने त्यो पनि हो। र छक्का पन्जा बिदाको दिन भएको यो आजको ओपनिङ छक्का पन्जा 1 जस्तै छ। छक्का पन्जा 1 पनि यस्तै थियो ओपनिङ, ठिकठाक मात्रै ओपनिङ थियो, तर वर्ड अफ माउथले अनि त्यो 100 दिनसम्म गयो। छक्का पन्जा 2 जस्तो चाहिँ किन यो भएन भने 2 बिदाको दिन थियो, यो आज बिदा दिन छैन। बिदाले पनि ठुलो रोल किन गर्छ भने ठुलो मान्छेहरू मनोरञ्जन गर्न कहिले जान्छ भने मान्छे अलिकति बिदाको दिन जान्छ।
हस्, thank you so much.
हस्, thank you so much सबैलाई, नमस्ते, thank you.
दाइ एकदम बधाई छ, चलचित्र एकदम राम्रो बनेको रहेछ।
धन्यवाद।
दाइ के छ
हजुर, उस्तै
फिल्म हेर्नुभयो, फरक कतिको भयो पाउनुभयो?
फिल्म हेर्न छिर्दाखेरि 11 बजेको थियो, अलि 2 बज्यो, धेरै टाइमको फरक भयो।
जहिले पनि तपाईँको चाहिँ नि डाइलगमा भरोसा पनि हुन्छ होइन, अहिले पनि आफैले चुज गर्नुभएको थियो कि खास के हो खास?
होइन, महकोमा मैले डायलग चुज गर्नै पर्दैन, अलरेडी उहाँहरूकै हुन्छ। कथा पनि हुन त मैले अहिलेसम्म जति पनि फिल्म खेलेँ कुनै पनि कथाको फिल्म कथा थाहा हुँदैन मलाई, म कहिले पनि पढ्दिनँ।
मेरो पनि त त्यहाँ आउनु।
यसमा पनि मेरो रोल लास्टमा रहेछ भनेर थाहा थिएन मलाई, सुटिङ गर्दै कि कुन बेला कुन बेला भने लास्टमा रहेछ हेरेर थाहा पाएँ। तर म जोडीको फिल्ममा चाहिँ नि म डायलग कन्सियस हुनै पर्दैन र उहाँहरूको सजिलो सधैँ बोलीचालीकै भाषामा डायलग लेख्नुहुन्छ, त्यसले गर्दा यसमा जे जति बोलेको छु सबै उहाँहरूकै डायलग बोलेको छु।
भनेपछि कुनै पनि कलाकारले पहिला स्क्रिप्ट टोटल्ली पढेर आफ्नो डाइलगहरू पढ्ला होइन, तपाईँले चाहिँ के आफ्नो मात्रै पढ्नुहुन्छ, अरू कुरा मात्रै म बाहिर डाइरेक्ट सुटिङमा?
हजुर, म आफ्नो पनि पढ्दिनँ, म सिधै स्पटमा जान्छु, के कुन सिचुएसनमा गर्ने सोध्छु, त्यसै अनुसार गर्छु। मैले आजसम्म कुनै पनि फिल्मको स्क्रिप्ट पढेकै छैन आजसम्म।
अब यो चलचित्रबाट कस्तो एक्सपेक्ट भइरहेछ? आज पहिलो दिन छ चलचित्रमा, चलचित्र हेर्न हलमा आइरहेछ दर्शकहरू, कस्तो लागिरहेछ भोलि पर्सिमा?
यो चलचित्र अब छक्का पन्जा 2 पछि धेरै लामो ग्यापपछि एकदमै चल्ने चलचित्र हो यो। धेरै राम्रो, किनभने सुरु स्टार्टिङदेखिको एन्डिङसम्म कहीँ कतै एकछिन बोर लेन्दी त्यो भने कोही पनि छैन। सेन्टिमेन्टल बनाएको छ मान्छेलाई, हँसाएको छ, कथा त्यस्तै राम्रो छ। अब अहिले एउटा नयाँ युट्युबको विषयमा कथा उठाइएको छ। यो तपाईँ पत्रकारहरूलाई पनि जिज्ञासा होला, ए हाम्रो बारेमा के लेखे अहिले, के फिल्म बना भन्ने तपाईँहरू सबैलाई होला। यसमा के छ भनेदेखि सबै यो युट्युबमा काम गर्ने पत्रकारहरू सबै नेगेटिभ छैनन्, कोही कोही एक दुईजनाले सम्पूर्णलाई गनाइदिन्छ।
समेटेर लगिएको।
एउटा पोखरीमा एउटा माछा कुहिया पऱ्यो भने सबैले गनाउँछ भने त त्यस्तै पात्र हो यो। त्यसैले तपाईँहरूले यसा यो विषय उठ्यो, तपाईँहरूले खुसी हुनुपर्छ। युट्युबको विषयमा कुनै फिल्मै बनाएको थिएन, राम्रो बनाएको छ। तपाईँहरूले पनि चित्त बुझ्यो होला हेरेर लास्टमा।
Thank you दाइ, thank you.
हस्, welcome.
चलचित्र अहिले जुन किसिमले बनिराखेको छ होइन, त्यो दर्शकको टेस्ट अनुसार बनिराखेको चलचित्र छ भनेर हामीले आश गरेकोमा यो चलचित्र चाहिँ साँच्चै नै मान्छेलाई पीडा भुलेर मनोरञ्जनका लागि हेर्नका लागि उपयुक्त बनेको जस्तो फिल गरेँ मैले चाहिँ।
कतिको रुनुभयो अनि कतिको हाँस्नुभयो? हँसाउनु
हाँस्न म हाँस्छु भनेर होइन, त्यो सिचुएसनले हँसाएको भएकोले गर्दाखेरि हाँस्नलाई एकदमै खुराक छ चलचित्रमा।
दाइ तपाईँ आफै पनि हुनुहुन्छ एकदम भिलेनको रोलमा होइन, कस्तो लाग्यो हेरिरहँदाखेरि?
हजुर, रमाइलो लाग्यो। अब मलाई त आफूलाई राम्रो लागिहाल्छ होइन, घरको फिल्म हो। अब सबै अडियन्सले नै आजसम्म 2 सो भयो, सबैले एकदम मन पराइदिनु भएको छ। रेस्पोन्सबाट हामी एकदमै खुसी छौँ। अब आगामी दिनमा पनि राम्रै होला, त्यही आश गर्छु।
रेस्पोन्स चाहिँ कस्तो आइरहेछ दाइ
रेस्पोन्स राम्रो, सबै एकदमै सबैको राम्रो छ।
फिल्ममा? अब बाबा छोरा होइन एकसाथ देख्न पाउनुभयो दर्शकले, तपाईँलाई चाहिँ एकसाथ लिइरहँदाखेरि चाहिँ कस्तो अनुभव?
हजुर, अब मैले पहिला पनि सिरियलहरूमा चाहिँ गरेको हो, फिल्ममा चाहिँ फर्स्ट टाइम हो। मेरो फिल्म नै अहिलेसम्म मैले फिल्ममा गरेको थिइनँ, यो फर्स्ट टाइम हो। रमाइलो भयो। अब एउटा सानो रोल थियो होइन, सबैले राम्रै। हस्, thank you हजुर। है, हस्, thank you हजुर।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।